सबलाई जय मसीह छ। फेरि पनि आज हामी परमेश्वरको जीवित वचनमा सहभागिता हुनेछौँ र तपाईहरुको बीचमा मैले जुन परमेश्वरको जीवित वचन प्रस्तुत गरिराखेको छु, यो हजुरहरूले आफ्नो जीवनमा कसरी जग बसाल्ने, परमेश्वरको जीवित वचनद्वाराबाट हाम्रो हृदयमा जग कसरी बसाल्ने, हामीसँग जग नभएको कारणले गर्दाखेरि हामी कतिपल्ट लड्छौँ, लोट्छौँ, हैन? अनि लोट्नु र लड्नु स्वाभाविक कुरा हो, तर उठ्नु नसक्नु चाहिँ एकदमै नराम्रो कुरा हो। यसै कारणले गर्दाखेरि म यहाँहरूको बीचमा फेरि पनि उपस्थिति भइसकेको छु। तपाईँ र हामी सँगै एकअर्कामा मिलेर सहकार्य गरेर परमेश्वरको जीवित वचन सिक्न र सिकाउन सक्छौँ। जानेको कुरा अरूलाई सेयर गर्नुपर्छ र नजानेको कुराहरू अरूलाई सेयर गर्न मिल्दैन। र पहिला आफू एकदमै सक्षम परमेश्वरको वचनमा हुनुपर्छ। हामी जहिले पनि परमेश्वरको नजिक हुने व्यक्ति बन्नुपर्छ। र हामीले परमेश्वरको वचन अनुसार हामी दुईटा कुरा पाउँदछौँ। प्रभु येशू ख्रीष्टले इक्जाम्पल दिनुभयो, एकजना बुद्धिमानी र अर्को निर्बुद्धि। एउटा बुद्धिमानी मानिसले घर चट्टानमाथि बसाल्छ र त्यो घर माथि आँधी हुरी बतास चट्टान मेघगर्जन पर्छ र भलहरू आएर त्यसमा बजारिन्छ र पनि त्यो घर ढल्दैन, किनभने त्यो चट्टानमाथि बसालिएको थियो। अनि एकजना जो मूर्ख मानिस थिए, जसले आफ्नो घर बालुवामाथि बनाएको थियो र हावाहुरी बतास, हैन, अनि खोला जब त्यो भल आउँछ उसको घरमाथि ठोक्किन्छ, नराम्रो तरिकाले बजारिन्छ, तब त्यो घर ढल्छ। यसको अर्थ हामी परमेश्वरको वचन अनुसार तपाईँ र म जीवन जिउन सक्दैनौँ भने हामीलाई सानो सानो कुराबाट हामीलाई के हुन्छ, ठेस लाग्न सक्छ र हामी लोट्छौँ र उठ्न सक्दैनौँ, हामी मृत्युमा पर्छौँ। तपाईँलाई थाहै भएको होला, हैन, कतिपय मानिसहरू ठेस खाएर मरेका पनि छन्, हैन। अनि यो चाहिँ आत्मिक कुरा म गर्दैछु, शरीरको कुरा होइन। यसै कारणले गर्दाखेरि हाम्रो जग कसमाथि छ? ख्रीष्टमाथि छ कि मानिसमाथि छ कि, हैन, अथवा कुनै संसारिक कुरा ठोकमाथि छ कि अथवा शैतानको शक्तिमा छ? त्यो तपाईँले विचार गर्नुहोस्। यदि तपाईँ शैतानको र संसारिक कुरामा तपाईँको जग छ भने तपाईँ निश्चय लड्नुहुन्छ। तपाईँको घर र तपाईँको जग बलियो छैन। एउटा घर बनाउँदाखेरि घर बनाउने डकर्मी र सिकर्मीहरूले जब त्यो घरको आकार हेरेर जगलाई राम्रोसँग बसाल्दैन भने त्यो अवश्य ढल्छ। यसै कारणले म यहाँहरूलाई यही भन्न चाहन्छु कि परमेश्वरको वचन अनुसार तपाईँ र मेरो जग हुनुपर्छ, है, जग हुनुपर्छ। आज त्यही जगको विषयमा म तपाईहरूलाई बताउन गइराखेको छु, विश्वासको जगहरू। आज तपाईँको विश्वासको जगहरू के के छन् र विश्वासको जग के हो, आज म तपाईँहरूको बिचमा आज पाठ 3 मा मैले तपाईँहरूलाई बताउँदैछु। यो खास यो शिक्षा दिप्लोको हो। मैले यो दिप्लो आफैले अध्ययन गरेर अनि म आफै प्रत्यक्ष, हैन, बसेर सिकेको यो तालिम मैले तपाईहरूलाई दिँदैछु।
मैले त मूल्य तिरेर मैले सिकेँ र अहिले सिक्दै पनि छु, अब थोरै बाँकी छ। अनि म तपाईहरुलाई यही भन्न चाहन्छु, सिकेर मात्र होइन तर व्यवहारमा उतार्नुपर्छ। धेरै मानिसहरू सिकर्मी दकर्मी हैन, इन्जिनियरिङ हैन, धेरै पढाइ लेखाइ भएको व्यक्तिहरू हुन्छ र ती तालिम दिएको व्यक्तिहरू हुन्छ, तर काम केही पनि छैन भनेर बसेको जस्तै हाम्रो मण्डली परिवारहरू पनि धेरैको सर्टिफिकेटहरू छन् हैन, पिएचडी गरेका, डाक्टर गरेका, तर आफै चाहँदैन पनि र अरूलाई पनि सिकाउन चाहँदैन र आफै पनि त्यसमा रहन चाहँदैन र अरूलाई पनि सिकाउन चाहँदैन। यो चाहिँ नराम्रो पाटो हो। यसले हामीलाई परमेश्वरको राज्यमा बढ्न दिँदैन, हामीलाई रोक्ने काम गर्छ, थमथमाउने काम गर्छ। यसै कारण हामी चाहिँ जे सिक्यौँ त्यसलाई फेरि प्र्याक्टिकलमा ल्याउनुपर्छ र अरूलाई दिनुपर्छ, हैन? अनि हामीले सिकेर फेरि प्र्याक्टिकलमा आफै उतारेनौँ र व्यवहारिकतामा आफै गएनौँ भने अरूलाई सिकाउन फेरि मूल्य मान्यता हुँदैन। त्यसै कारणले तपाईँको जीवन कस्तो प्रकारले बित्दैछ, सुतेर बित्दैछ, काममा बित्दैछ, यात्रामा बित्दैछ, बसेर बित्दैछ अथवा कुनै कार्यहरू गरेर बिताउँदै हुनुहुन्छ। तर हामी यी सबै कुराहरू नचाहिने होइन, गर्नु चाहिन्छ, गर्नुपर्छ, तर हामीले हाम्रो जीवनलाई कस्तो प्रकारले प्रयोग गर्नुपर्छ त्यो पवित्र धर्मशास्त्र बाइबलले बताउँदछ। यहाँ कोही जान्ने भएर सिकाएको होइन, तर सबैले सिकाएको कुरा चाहिँ यही हो, पवित्र धर्मशास्त्रबाट नै सिकाएको। उनीहरूले जीवनमा, आफ्नो जीवनमा लागू गरेर, आफ्नो जीवनमा सिकेर अनि फेरि अरूलाई सिकाउने कामहरू गर्छन् र त्यसैमा म पनि छु। यसै कारण म तपाईँहरूलाई यही भन्न चाहन्छु, मैले धेरै पैसा तिरेर मैले सिकिराखेको, मेहनत गरेर, दुःख गरेर, अब तपाईँहरूले पनि यो दुःख मेहनत गरेर सिक्न सक्नुहुन्छ। तर यो दुःख मेहनत चाहिँ तपाईँलाई कुनै भारी बोक्ने कुरा होइन, कुनै रुपियाँ पैसा दिनुपर्ने होइन। तर म तपाईँलाई यही भन्न चाहन्छु, समयको सदुपयोग गर्नुहोस्, त्यसमा थोरै समय दिनुहोस्, त्यतिको दुःख भन्ने कुरा मैले तपाईँहरूलाई भनेको हुँ है। आज पाठ 3 मा मुक्ति, स्वर्ग र नरक र येशूको पुनरुत्थानको विषयमा हामी हेर्नेछौँ। आजको पाठको परिचय म पढ्नेछु। यहाँ लेखिएको छ, अघिल्लो पाठमा हामीले परमेश्वरले मानव जातिलाई उद्धार गर्नुको निम्ति के गर्नुभयो भन्ने विषयमा हेरेका थियौँ। यसको निम्ति उहाँले आफ्नो एक्लो पुत्रलाई पठाउनुभयो। येशू बाहेक अरू कतैबाट पनि हामीले उद्धार पाउन सक्दैनौँ भनी बाइबलले बताउँछ। धार्मिक क्रियाकलापले मानिसलाई उसको पापबाट बचाउँदैन। उहाँको पुत्रमाथिको विश्वासले मानिसलाई बचाउँछ। मसँग यूहन्ना 14:6 लाई हेर्नुहोस्। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि परमेश्वर कहाँ पुग्न सक्दैन। येशूले भन्नुभयो, म बाटो हुँ, म जीवन हुँ र म सत्य हुँ। म बाहेक कोही पिता कहाँ पुग्न सक्दैन। येशूले जे भन्नुभएको छ त्यसमा हामीले विश्वास गर्नै पर्छ। परमेश्वर कहाँ जानलाई थुप्रै मार्गहरू छैनन्। परमेश्वर कहाँ पुग्न येशू मात्र एउटा बाटो हुनुहुन्छ। मैले तपाईहरूलाई परिचय पढेर सुनाएको छु। हामीले मुक्ति, स्वर्ग, नरक र येशूको पुनरुत्थानको विषयमा हामीले पाठ 3 हेर्दैछौँ। म तपाईहरूको बीचमा पाठ 3 को विषय लिएर आएको छु। हिजो पाठ 2 हेर्दै थियौँ। अनि यहाँनिर प्रभु येशू ख्रीष्टको वचन अनुसार हामी पाउँदैनौँ मानिसहरूले भने जस्तै धर्म कर्म गरेर, रीतिरिवाज मानेर, हैन, दन्ते कथाहरू सुनेर, हैन, भक्ति गरेर, हैन, हामी तीर्थधाम गरेर, योगदान गरेर, यज्ञ गरेर हामी स्वर्गमा पुग्न सक्दैनौँ। यहाँ हामीलाई एउटै मात्र बाटो खोलिदिनु भएको छ। तपाईँ र म त्यो बाटो भएर गयौँ भने निश्चयता साथ हामी स्वर्ग पुग्न सक्छौँ। अनि जो बाटो हुनुहुन्छ उहाँ सत्य हुनुहुन्छ, अनि सत्य मात्र होइन, उहाँ जीवन हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि बाटो, सत्य र जीवनलाई जब हामी पक्रिन्छौँ र एक्सेप्ट गर्छौँ आफ्नो जीवनमा, तब हामी त्यो मार्गमा हेर्छौँ अनि स्वर्गीय राज्यमा हामी पुग्न सक्दछौँ। यहाँ कुनै बाटोहरू छैन, अर्को कुनै धेरै बाटोहरू छैन स्वर्ग जानका निम्ति, एउटै मात्र बाटो छ। मैले एउटा न्युजमा हेर्दै थिएँ, त्यहाँ फौजहरूलाई तालिम दिइराखेको थियो। अनि तालिम दिइराखेको बेलामा एउटा नयाँ फौजलाई चाहिँ के गरेछ भन्दाखेरि ब्यारेकको वरिपरि राख्यो। अनि पुरानो फौजहरू चाहिँ सबै बाहिरै थिए र त्यसमध्येमा अनि एकदमै नयाँ फेरि फौजको कमान्डरलाई चाहिँ ब्यारेकमा पठाउँदछ। अनि जब त्यो ब्यारेकमा अनुसन्धानको लागि पठाउँदै गर्दाखेरि अनि ड्युटीमा रहेको नयाँ फौजले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो कमान्डर, हैन, उसको कमरेड भनौँ, उसको कप्तान भनौँ, अनि त्यो कप्तान उसले चिनेको छैन। त्यो कप्तान चाहिँ सुई सुई आउँदै गर्दाखेरि अनि जब त्यो गेटमा वरिपरि चाहिँ गेटमा पुग्नुभन्दा अघिल्लो ठाउँमा चाहिँ के गर्छ भन्दाखेरि त्यहाँनिर चाहिँ तारबारको घेराबन्दी हुन्छ। त्यो घेराबन्दीमा पुग्ने बेलामा अनि उसले गोली चलाउँछ। किन भन्दाखेरि चाहिँ त्यो कप्तानले चाहिँ आफ्नो एक पाइला चाहिँ त्यो नाघेर जान खोज्छ। अनि उसले उसको जाँच गर्दै थियो, जाँच गर्दै थियो। किन भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिलाई त्यो ग्राउन्डभित्र प्रवेश गर्न दिँदैन। यदि त्यो ग्राउन्डभित्र प्रवेश गर्ने हो भने त्यो व्यक्ति चाहिँ गेटबाट नै छिर्नुपर्ने हुन्छ। अनि त्यस पछाडिबाट फेरि अर्को उसमा जान्छ, अनि त्यहाँ पनि उसले गोली चलाउँछ। फेरि अर्को ठाउँमा जान्छ, फेरि गोली चलाउँछ। अनि तीन पटक उसले गोली चलाउँदाखेरि अनि कप्तानले अरू पुराना फौजहरूलाई बोलाउँछ। अनि बोलाइसकेपछि अनि ऊ रिसाउँछ, हैन, रिसाएर एकदम झर्किएर अनि उसले कराउन थाल्छ। किन? उसको जाँच गरिएको थियो। अनि अन्तिममा हेर्नुहोस्, त्यस्तो काम चाहिँ न त नयाँले गरेको थियो, न त पुरानोले गरेका थिए। अनि त्यो कप्तानले सबैलाई बोलाएर अनि उसको इक्जाम्पल दिएर भन्दछ, यदि तिमीहरू साँच्चै देशको सुरक्षाकर्मी अथवा फौज हुनुहुन्छ भने तपाईहरूले यी नयाँ व्यक्ति जस्तै काम गर्नुपर्छ। हेर्नुहोस्, म जब यो बारबाट नाघ्ने कोसिस गर्दै थिएँ, हैन, अनि त्यो समयमा उसले गोली चलायो। यो तपाईहरूमा हुनुपर्छ। यो वरिपरि कुनै पनि व्यक्तिलाई आउन दिनु हुँदैन, नत्र हाम्रो रणनीति फेल हुन्छ, हाम्रो योजना चकनाचुर हुन्छ, बिग्रिन्छ, भट्किन्छ, टुट्छ। अनि यस्तै इक्जाम्पलहरू भन्दै हुनुहुन्थ्यो। अनि हामीले सुरक्षा दिन सक्दैनौँ, किनभने हाम्रो कमजोरीपना यसैमा छ। अनि यो फौजले जे गरेको छ नि, अनि यो कुरा अबदेखि उसो कसैले पनि बिगार्ने छैन। यसको इमान्दारता कदर गर्नुपर्छ र हामी सबैले अबदेखि यसले गरेको जस्तै हामीले गर्नुपर्छ भनेर चेतावनी दिन्छ। अन्तिममा हेर्नुहोस् त, उसलाई नै के गर्छ? मान्यता दिन्छ। अनि मैले भन्नु खोजेको कुरा, जसले परमेश्वरको राज्यमा आउने वातावरण जसले ठिक प्रमाणले बुझेर काम गर्छ नि, हो त्यही व्यक्तिको इनाम ठुलो हुन्छ र त्यो व्यक्ति स्वर्गीय राज्यमा प्रवेश गर्न सक्छ। अनि हामी धेरैपल्ट म इसाई हो, म ख्रिस्टियन हो, म कप्तान हो, म सेना हो ख्रिस्टको, राजकीय पुजारीगिरी हो भनेर होइन, तर व्यवहारमा उतार्नुपर्छ। अनि कप्तान त्यो फौजले पनि के गर्यो? ड्युटीमा बसेको थियो, ड्युटीमा बसेर ए ऊ आउँदै गरेर कमरेडकै लुगा लगाएको छ, कमरेड त होला नि भनेर उसले चुप्प लागेर बसेको भए उसले त्यो सम्मान पाउँदै थियो थिएन, किनभने उसले आफ्नो काम प्रस्तुत गरे र कार्यान्वयन गरे, उसले आफ्नो कामलाई पूर्ण वहन गरे, आज्ञाकारिता भए। अनि आज तपाईँ र म येशूको अगाडि आज्ञाकारिता छौँ कि छैनौँ? हाम्रो कप्तान त येशू हुनुहुन्छ, हामी उहाँका सेनाहरू हौँ, होइन? ती कप्तानको जसरी त्यो सेनाले गोली चलाएको थियो कप्तानप्रति नै हो, हामी पनि त्यो एकदम विश्वासयोग्यता हुनुपर्छ। येशू बाहेक अरू कुनै पनि कुरामा दौडिनु मिल्दैन, कुनै पनि कुरामा हात हाल्नु मिल्दैन, किनभने हाम्रो एउटै बाटो छ स्वर्ग जानका लागि, ख्रिस्ट प्रभु मात्र। न त संसारको कुरामा, न त संसारमा रहेका कुनै पनि प्रेममा, न त संसारको कुनै रीतिरिवाजमा, न त संसारको कुनै पनि धर्मकर्ममा, कुनै पनि क्षेत्रमा छैन। स्वर्गीय जाने बाटो एउटै मात्र बाटो छ। त्यो बाटोमा तपाईँ र म सिद्ध भएर हिँड्नुपर्छ। अब यहाँनिर रूपरेखा म तपाईँहरूको बिचमा पढ्नेछु। विश्वासद्वारा अनुग्रह मार्फत मुक्ति, विश्वासद्वारा अनुग्रह मार्फत मुक्ति। अनुग्रह हामीले विश्वासबाट पाउँछौँ जब प्रभु येशू ख्रिस्टमाथि विश्वास गर्छौँ। है, जसरी त्यो कप्तानले, के अरे त्यो सेनाले आफ्नो कप्तानप्रतिको विश्वास राखेको थियो, जब मैले यो काम गर्छु अनि मलाई एक सम्मानका कुराहरू मात्र होइन, इज्जतका कुराहरू मात्र होइन, देशको एक असल सुरक्षाकर्मी भनेर चिन्नेछ भनेर निश्चयता साथ उसले आफ्नो लक्ष्यलाई राखेको थियो। हो, हाम्रो जीवनलाई पनि हाम्रो लक्ष्य त्यसैमा राख्नुपर्छ। प्रिय, येशूमा निश्चयता हुनुपर्छ। येशूले दिनुभएको आज्ञालाई निश्चित रूपमा आफ्नो हृदयमा राखेर निश्चयता साथ हाम्रो हृदयको अन्तस्करणबाट गर्नुपर्ने कार्यहरू हामीले गर्नुपर्छ। अनि विश्वास परमेश्वरको वचनबाट आउँछ। अनि जब परमेश्वरको वचन हामी सुन्छौँ, विश्वास त्यसैबाट आउँछ। अनि विश्वास चाहिँ सुनाइबाट आउँछ, अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ है। अनि यहाँनिर भनेको छ रोमी 3:19 अनुसार सम्पूर्ण विश्वास परमेश्वरको अगाडि, विश्व परमेश्वरको अगाडि दोषी ठहर्याएको छ। पापले मानिसलाई परमेश्वरबाट अलग बनाउँदछ। हामीलाई पापबाट बाँच्ने कुनै आशा छैन, आशा नै थिएन। मानिसका निम्ति आफ्नो पुत्रलाई मर्न पठाएर परमेश्वरले उद्धार गर्नुभयो। उद्धार पाउने अर्को कुनै उपाय नै छैन। यूहन्ना 14:6 प्रेरित 4:12 उद्धार पाउने कुनै अर्को बाटो नै छैन क्या। जताततै जानुस्, जहाँसुकै जानुस्, जुनसुकै देशमा पुग्नुहोस्, तर तपाईँले येशू बाहेक कुनै पनि स्वर्गमा जाने बाटो पाउनुहुन्न। यसै कारण हामी ख्रिस्टियन मण्डलीहरू, एक लिडरसिप भएको मानिसहरू, ख्रिस्टमा बलियो भएको मानिसहरू कुनै पनि मार्गमा आफ्नो जीवनलाई हैन, त्यसमा धकेल्नु हुँदैन। यदि धकेलियौँ भने हामी निश्चयता परमेश्वरको विश्वासबाट गिरिन्छौँ। यसै कारणले म तपाईँहरूलाई यही भन्न चाहन्छु, संसारमा कुनै पनि ठाउँ यस्तो छ भनेर विश्वास नगर्नुहोस्, हैन। अहिले कोरिया र चाइनामा, तर चाइनामा पनि कोरियामा पनि सबै झुट्टा भन्नु मिल्दैन, सबै सत्य भन्नु पनि मिल्दैन। जहाँ प्रभुको राज्य वृद्धि भइराखेको छ नि, त्यहाँ झुटको पनि खेती त्यति नै वृद्धि छ। त्यसै कारणले प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो र हुन आउनुभयो र हुन आउनेछ, आउनुहुनेछ, है। अनि त्यो बेलामा प्रभु येशू ख्रीष्ट आउनुभयो, त्यतिखेर पनि झुटको खेती धेरै थियो। केहीको दोष लगाउन नसकेपछि एउटै कुराको दोष लगाइयो, यिनी म एकमात्र परमेश्वरको पुत्र अनि म इस्राएलको राजा हुँ भनी यसले भन्दछ, यहुदीहरूको राजा हुँ भनेर पनि भन्दछ भनेर विभिन्न किसिमको दोष लगाएको हुन्छ। तर पिलातुसले त्यसको कुनै पनि दोष नभेटाउँदा पनि पिलातुस बडो डराएर फेरि फेरि घरिघरि भित्र लगेर चाहिँ सोधपुछ गर्ने कामहरू गर्छ। अनि पिलातसलाई पनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, तपाईँ आफै भन्दै हुनुहुन्छ कि म राजा हुँ भनेर। कस्तो असल है जवाब। अनि त्यतिखेर ऊ आत्तिन्छ, डराउँछ, अनि उसले जिम्मा लगाउँछ, आफ्नो हात धुन्छ, यिनमा म कुनै पनि दोष भेटाउँदिनँ। कुनै पनि संसारको मानिसहरूले आजसम्म जतिसुकै दोषारोपण गर्न खोजे तापनि प्रभु येशू ख्रीष्टको वचन अनुसार कुनै पनि छेउमा सानो आँखाले नदेख्ने टिकाको जस्तो कालो दाग पनि लागेको छैन प्रभु येशू ख्रीष्टमाथि। त्यति शुद्ध परमेश्वर हुनुहुन्छ, यति धेरै पवित्र व्यक्ति हुनुहुन्छ, जसले तपाईँ र मलाई केही दाग नभए तापनि यति धेरै दाग लगाएर आफू क्रुसमा टाँग्नुभयो तपाईँको र मेरो निम्ति। हो, त्यो विश्वासमा हामी परिपक्व हुनुपर्छ। अनि यहाँनिर हेर्नुहोस् त, अरू बाटो नै छैन, उद्धार पाउने कुनै अर्को उपाय नै छैन, संसारमा कुनै उपाय छैन। मानिसहरूले धेरै उपाय गरे, तीर्थधाम गरे, योग्य गरे, हैन, आफूले आफ्नो जीवनलाई सडाए गलाए, हैन, धेरै कष्ट दिए, तर पनि मानिस जाति उद्धार र मुक्ति हुन सकेनन् र अहिले पनि कसैले पनि उद्धार र मुक्ति पाउन सकेका छैनन्। जतिले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेका छन् ती सबैले उद्धार र मुक्ति पाएका छन्। जतिले गरेका छैनन् तिनीहरू दोषी ठहरिएका छन्। आज तपाईँ र म उद्धार र मुक्ति पाएर पनि दोषी ठहरिने व्यक्ति बनेका छौँ कि? तपाईँ र म आफैले आफूलाई विचार गरौँ, हैन। हामी विश्वासी भन्छौँ, सानो सानो कुरामा एकले अर्कालाई मनै परेको हुँदैन, हैन। त्यसलाई त मलाई देखेर मनै पर्दैन भन्ने बोली तपाईँले गर्दै हुनुहुन्छ कि? कति क्षमा दिनु हो त्यो व्यक्तिलाई भन्ने कुरा पनि तपाईँले गर्दै हुनुहुन्छ कि? हैन। कति पो उसलाई साथ दिनु हो भन्ने कुरा पो गर्दै हुनुहुन्छ कि? तपाईँ मृत्युमा नपरिन्जेलसम्म, यस संसारबाट बिदा नभइन्जेलसम्म हेर्नुहोस् त, परमेश्वरले तपाईँलाई कतिसम्म सहायता गर्नुभएको, कतिसम्म तपाईँलाई क्षमा गर्नुभएको, कतिसम्म तपाईँलाई दया गर्नुभएको, यो कुरा बुझ्नु भएको छ? हामी चाहिँ केही नगरेको जस्तो गर्छौँ क्या। हरेक दिनकोमा तपाईँले एउटा असल कुरा गर्नुहुन्छ भने नि 10,000 तपाईँले नराम्रो काम गर्नुहुन्छ। यो वास्तविकता हो मानव जातिमा। जतिसुकै तपाईँले पवित्र कुरा गर्नु खोजे तापनि तर तपाईँले एउटै मात्र असल कुरा गर्नुहुन्छ, तर हजार 10,000 चाहिँ तपाईँले के गर्नुहुन्छ, खराब कुरा नै गरिराख्नु भएको हुन्छ। बुझ्दै हुनुहुन्छ? उहाँको लागि, हाम्रो लागि हुनसक्छ हजारौँ शब्द, तर प्रभु येशू ख्रीष्टको लागि एउटै शब्द हुन्छ। यसै कारण त उहाँको वचनले भन्दछ, तिमीहरूको दसौँ हजार त मेरो एकै दिन हो, मेरो एक दिन त तिमीहरूको लागि दसौँ हजार नै। हेर्नुहोस् त, यसै कारणले हामी तपाईँ र म बुझ्नुपर्छ है। यहाँनिर भनिएको छ, येशूले अनुग्रहबाट विश्वासद्वारा मुक्ति दिनुहुन्छ। येशूले के गर्नुहुन्छ? येशूले अनुग्रहबाट विश्वासद्वारा मुक्ति दिनुहुन्छ। तपाईँ र म अनुग्रहमा छौँ प्रिय मण्डली परिवारहरू। हामी अनुग्रहमा भएको कारण येशूमा विश्वास गर्नुपर्छ। यसै कारणले हामी सुसन्देश प्रचार गर्दाखेरि अनुग्रहको समयमा पाप नगर्नुहोस्, तपाईँहरू परमेश्वरतर्फ फर्कनुहोस् र परमेश्वरमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार र मुक्ति पाउनुहोस् भनेर प्रचार गर्नुपर्छ। तपाईँले यसरी प्रचार गर्नुभएको छ कि छैन? हामी आआफ्नो पापबाट फर्किनुपर्छ, आआफ्नो दुष्ट चालबाट फर्किनुपर्छ भन्न सक्छौँ कि सक्दैनौँ? आफ्नो छिमेकीहरूलाई के सिधै भन्नुहुन्छ, तपाईँ येशूमा आउनुहोस्, उद्धार र मुक्ति पाउनुहुन्छ, शान्ति पाउनुहुन्छ। अन्तिममा ऊ हरेक समयमा बिरामी हुन सक्छ, हरेक समयमा दुःख कष्टमा पर्न सक्छ। त्यतिखेर के जवाब दिनुहुन्छ? खै तिमीले त मलाई उद्धार र मुक्ति पाउँछ भनेको थियो, अनि तपाईँ र मैले चाहिँ भन्छ दोषारोपण गरेर। तपाईँले गल्ती गर्नु हुँदैन नि, तपाईँ र हामी यस्तो गर्नु हुँदैन नि, उस्तो गर्नु हुँदैन नि। होइन, प्रभु येशू ख्रीष्टले भन्नुभयो, यदि कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफ्नो क्रुसलाई उठाओस् है, अनि मेरो पछि लागोस्। येशूले भन्नुभयो, मसँगै दुःखमा सहभागी हौ भनेर। तपाईँ भन्नुहुन्छ येशूसँगै शान्तिमा रह भनेर। गलत तपाईँ प्रचार गर्दै हुनुहुन्छ। छुटकारा दिनुहुन्छ हैन, स्वतन्त्र गराउनुहुन्छ। हामी जब प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ, स्वतन्त्र हुन्छौँ, छुटकारा पाउँछौँ, शान्तिमा पाउँछौँ, अनुग्रह पाएका हुन्छौँ, दया र भलाइका कुराहरू पाएका हुन्छौँ। तर यी कुरा पनि उनीहरूले पनि पाएका हुन्छन् संसारमा, प्रभुलाई नचिने तापनि। तर तपाईँले प्रचार गर्दाखेरि भन्नुहोस्, तपाईँ ख्रीष्टमा मात्र स्वर्ग जाने बाटो छ। बाटो उहाँ मात्र हुनुहुन्छ, बाटो, सत्य र जीवन उहाँ मात्र हुनुहुन्छ। जतिले उहाँमा विश्वास गर्नेछन् तिनीहरूले नयाँ जीवन पाउनेछन्। यस संसारमा हुँदाखेरि हामीले जतिसुकै दुःख कष्ट गरे तापनि तर त्यो समयमा हामी शान्ति र आनन्द पाउनेछौँ। यो प्रचार तपाईँले जबसम्म गर्नुहुन्न नि, तपाईँ गलतमा हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? येशूले भन्नुभयो, तिमीहरू संसारबाट किचिनेछौ, लाडिनेछौ, हैन, तर तिमीहरू नष्ट चाहिँ हुने छैनौ रे। यसको अर्थ के हो? तपाईँ र मैले कस्तो प्रचार गर्दैछु? अनि यसै कारणले गर्दाखेरि अनुग्रह येशूले गर्नुभएको अनुग्रहबाट र विश्वासद्वाराबाट मुक्ति दिनुहुन्छ। उहाँको अनुग्रह, हामी उहाँमाथि विश्वास गर्छौँ, तब हामीलाई उहाँले के गर्नुहुन्छ? मुक्ति दिनुहुन्छ। प्रिय मण्डली परिवारहरू, यहाँ भनिएको छ, परमेश्वरले उद्धार गर्नुहुन्छ, तपाईँले यसलाई कमाउन सक्नुहुन्न, यसको लागि कोही पनि असल छैनन्, किनभने कोही पनि सिद्ध छैनन्। रोमी 3:23, प्रेरित 10:1-6 पदसम्म तपाईँले पढ्नुभयो भने त्यहाँ स्पष्ट लेखिएको छ। संसारमा कोही व्यक्ति त्यस्तो छैन जसले यसलाई कमाउन सक्ने र अरूलाई पास गर्न सक्ने, कोही पनि छैन। तर यहाँ एउटै व्यक्ति हुनुहुन्छ जसले कमाउनु भयो र तपाईँ र मलाई पास गरेर दिनुभयो, सधैँको निम्ति छाप लाएर दिनुभयो। बुझ्दै हुनुहुन्छ? आज कोही त्यस्तो व्यक्ति छैन जो संसारमा सिद्ध भएको र अरूलाई उद्धार गर्ने, किनभने सबै पापी छन् र पाप स्वभावमा जन्मेका हुन्छन् र परमेश्वर रहित भएका छन्। आज तपाईँ र म पनि त्यही मानिसबाट दोहोरिएका हौँ र आज प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि तपाईँ र मैले उद्धार र मुक्ति पाएका छौँ। मण्डली परिवारहरू, हामी यस कुरामा निर्धक्क हुनुपर्छ कि प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मरिदिन आउनुभयो र गाडिनुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो।
र फेरि पनि उहाँ आउनुहुनेछ हामीलाई लिन, किनभने उहाँले भन्नुभयो, म जुन बाटो भएर जाँदैछु त्यो बाटो तिमीहरूले चिन्नेछौ, जुन ठाउँमा म गइराखेको छु तिमीहरू त्यही बाटो भएर जानेछौ, म जहाँ छु त्यहाँ तिमीहरू हुनेछौ। हेर्नुहोस् त, स्पष्ट क्या हामीलाई प्रतिज्ञा गर्नुभएको छ। उहाँ बादलको सवारीमा हुनुहुन्छ। यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, अनि मानिसहरूले परमेश्वरमा विश्वास गरेर उद्धार पाउन सक्दछन्। प्रेरित 11:13-14, रोमी 10:1, 1 कोरिन्थी 1:21 अनुसार मानिस जातिले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर मात्र उद्धार र मुक्ति पाउनेछन्। आज तपाईँ र म चाहिँ विश्वास प्रभु येशू ख्रीष्टसँग गर्छौँ, तर पूर्ण विश्वास संसारका कुराहरूमाथि हैन। अनि फेरि कति विश्वासीहरूले के भन्छन् है, कति विश्वासीहरूले मैले नगरेसम्म केही गर्न पाउँदिनँ त, हैन, आफैले पैसा कमाउनु पर्छ, गरेन भने पैसा आउँदैन। पैसा कमाउनका निम्ति तपाईँलाई यो दुईटा हात दिनुभएको छ काम गर्नका निम्ति, काम गरेर खानुपर्छ भनेर यो दुईटा आँखा दिनुभएको छ। अरूले भनेको कुरा बुझ्नुपर्छ र सुन्नुपर्छ र त्यस अनुसारको काम गर्नुपर्छ भनेर दुईटा कान दिनुभएको छ। अनि तपाईँ र म अरूलाई पनि काम लगाउनुपर्छ र आफू पनि काम गर्नुपर्छ भन्ने कुरा र काम गरेको हरेक फलहरू खानुपर्छ र बोल्नुपर्छ भन्ने कुरा र परमेश्वरको महिमा गर्नुपर्छ भन्ने कुरामा एउटै मात्र मुख राखिदिनु भएको छ। यो चाहिँ थोरै बोल्ने र धेरै परमेश्वरको आराधना गर्ने, बुझ्दै हुनुहुन्छ? यो चाहिँ धेरै सुन्ने दुईटा कानले, धेरै देख्ने परमेश्वरको महिमाका कुराहरू, तर थोरै बोल्ने धेरै परमेश्वरको आराधना गर्ने एउटै मात्र मुख राखिदिनु भएको छ। असल कुराहरू राख्न सानो एक मुठी जस्तो हामीलाई हृदय दिनुभएको छ। यही एक मुठी हृदयमा तपाईँको र मेरो राजा बास गर्नुहुन्छ। यो सानो हैन हाम्रो यो खोपडी छ, यसमा एक पाउ जति होला हैन हाम्रो के छ दिमाग, जुन मेमोरी भन्छ नि हैन, सिम नराखेसम्म मोबाइल चल्दैन हो, त्यस्तै हाम्रो यो हरेक कुरा चाहिँ ठिक ठाउँमा राखिदिनु भएको छ। यो सबै कुराहरू किन गरिदिनु भयो भन्दाखेरि चाहिँ हामी संसारमा छँदाखेरि काम गर्नुपर्छ, खानुपर्छ, पिउनुपर्छ र परमेश्वरको महिमा गर्नुपर्छ भनेर नि दिनुभएको हो। यो दुईटा खुट्टा किन दिनुभयो? जहाँ परमेश्वरको सन्देश पुगेको छैन, जहाँ परमेश्वरको कार्यहरू पुगेको छैन, अनि तपाईँले गएर त्यहाँ काम गर्नुपर्छ, त्यसको लागि हो। हामीले यी सबै कुराहरू बुझ्नुपर्छ मण्डली परिवारहरू। त्यसै कारणले म तपाईँहरूलाई यही भन्न चाहन्छु, विश्वास गरेर उद्धार पाउन सक्दछौँ। कसमा? प्रभु येशू ख्रीष्टमा। तर हामी भन्छौँ काम नगरे खानु पुग्दैन, के परमेश्वरले माथि स्वर्गबाट झार्छ? तपाईँलाई परमेश्वरले यहाँ बाइबलमा कुनै पनि वचनमा भन्नुभएको छैन म स्वर्गबाट झार्छु भनेर, तर उहाँले भन्नुहुन्छ म दिनेछु। उहाँले प्रतिज्ञा गर्नुभएको छ, तर कसबाट? स्पष्टी भन्नुभएको छ, देऊ र दिइनेछ, हल्लाए हल्लाए गरी, पोखिने गरी, पोल्टामा नदिने गरी मानिसहरूले तेरो पोल्टामा राखिदिनेछ अरे। हेर्नुहोस् त, स्पष्ट क्या, तेरा पाइतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। यसको अर्थ हो फेरि तपाईँले त्यो जग्गा जमिन होइन, तपाईँको त्यस ठाउँका मानिसहरू तपाईँलाई दिनुहुनेछ। हामी पनि यस ठाउँमा आउँदाखेरि सुरु सुरुमा हामीलाई कति अन्य जातिहरूले, हामीलाई क्रिस्चियनहरूले होइन, चर्चको पास्टरहरूले, विश्वासीहरूले पनि होइन, धेरै जस्ता नन क्रिस्चियनहरूले हामीलाई चामल दिने, लत्ता कपडा दिने। मेरो जीवनमा भएको घटना, कति माया गर्नुहुन्थ्यो, आफ्नै बाबा आमा जस्तो। म कतिपल्ट त रोएँ पनि। हेर्नुहोस्, म 2 वर्ष बाइबल कलेज पढ्दाखेरि मलाई एक दाना मकैको दाना अथवा भटमासको दाना मेरो बाबाले भुटेर पठाइदिनु भएन। 2 वर्ष बाइबल कलेज पढ्दाखेरि एक पैसा मलाई मेरो बाबाले पठाइदिनु भएन। तर हेर्नुहोस्, यस ठाउँमा चिन्दै नचिनेको ठाउँमा आएर जब सेवकाई गर्न थाल्यौँ हामी श्रीमान श्रीमती बसेर, अनि हामीहरूको जीवनमा देखेको अभावका कुराहरू, अनि उहाँहरूले हामीले उनीहरूको ठाउँमा गएर माग्नु परेको होइन, मागेर दिएको होइन, तर उहाँहरूले हामीलाई बोलाएर दिनुहुन्थ्यो। हामीलाई लकडाउनको बेलामा हामीलाई कहिले पनि खाँचो र अभाव परेन। हेर्नुहोस्, किनभने परमेश्वरले भन्नुभयो हैन, तेरा पाइतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु, देऊ त दिइनेछ। यसको अर्थ यही हो है, हामीलाई परमेश्वरले दिनुहुन्छ, तर स्वर्गीयबाट आकाशबाट चाहिँ झार्नुहुन्छ भनेर भन्नुभएको छैन। मानिसहरूबाट नि प्रयोग गर्नेछु। तर तपाईँले कतिको दिनुभएको छ परमेश्वरलाई? के जुन नापले दिन्छौ त्यही नापले म फिर्ता गर्नेछु रे। हेर्नुहोस् त, तपाईँले आजसम्म के दिनुभएको छ? यदि दिनुभएको छ भने नि परमेश्वरले दिनुहुन्छ, यो पक्का हो, उहाँ झुटो हुनुहुन्न। तर तपाईँले दिनुहुन्न नि, तपाईँलाई दिँदैनन्। बुझ्दै हुनुहुन्छ? अनि यहाँनिर भनेको छ, हामीले ख्रिस्टको सित्तैको उद्धारलाई ग्रहण गर्नै पर्छ। हामीले ख्रिस्टको सित्तैको उद्धारलाई के गर्नुपर्छ अरे? ग्रहण गर्नुपर्छ। प्रिय मण्डली परिवारहरू, अनि यो आफैले एक्सेप्ट गरेर अरूलाई एक्सेप्ट गर्न सिकाउनु पर्छ। हामी आफै गर्दैनौँ र अरूलाई गर्न लगाउँछौँ। एकजना दाजु हुनुहुन्थ्यो, आफू चाहिँ नजाने चर्चमा अनि अरूले चाहिँ चर्चमा पठाउने, तर उहाँ धेरै वर्ष पछाडि आउनुभयो र प्रभुलाई चिन्नुभयो। तर आज उहाँ चाहिँ फेरि असल क्रिस्चियन हुनुहुन्छ, एक सेवक हुनुहुन्छ। म उहाँलाई धन्यवाद दिन्छु र परमेश्वरमा म गर्व गर्दछु र परमेश्वरलाई म धन्यवाद दिँदछु। हेर्नुहोस्, कतिपय व्यक्तिहरू, अघि एकजना बुवासँग मेरो भेट भयो, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, खै काम पनि पाएको छैन, के गर्ने के गर्ने। अनि मैले भने, नआत्तिनुहोस्, काम खोज्दै जानुहोस्, किनभने परमेश्वरले जुटाउनुहुन्छ तपाईँलाई। जब परमेश्वरले जुटाउनुहुन्छ त्यो आशिषमय हुन्छ। धैर्यताको फल मिठो हुन्छ। हामी चाहिँ अहिले पाउने अहिले खाने खालको हाम्रो योजनाहरू हुन्छ हैन। एक महिना नपायो भने मान्छे पागलपना जस्तै हुन्छ। त्यसो गर्नु मिल्दैन, तपाईँको धैर्य हुँदैन। त्यसै कारणले त तपाईँलाई सेवाको बाटोबाट परमेश्वरले पन्साएको हुन्छ। कतिपय सेवामा छिटो फलदायक भएको हुन्छ, अन्तिममा उसको बिग्रेको हुन्छ। अनि एकदमै धैर्यताको फल चाहिँ मिठो मिठो हुँदै जान्छ, अनि त्यो चाहिँ स्थिरता हुन्छ र बलियो हुन्छ, अनि परमेश्वरमा परिपक्व हुन्छ। जे कुरा नि छिटो पाएको त्यो राम्रो होइन, हैन। तपाईँले हरेक अगमवक्ताहरूको जीवनमादेखि लिएर 6 लाख इस्राएलीहरूको जीवनलाई हेर्नुहुन्छ भने नि उनीहरूको जीवन हेर्नुहोस् त, शद्रक, मेशक, अबेदनगो, दानियल, हैन, यर्मिया, यशैया, हैन, यिनीहरूलाई हेर्नुहोस्, सामुएल, हैन, मोशालाई हेर्नुहोस्। उनीहरूले कति के उनीहरूले पाप गरेका थिए। मोशालाई हेर्छौँ भने मोशाले पनि एक मिश्रीलाई मारेको हामी पाउँदछौँ, तर उसले छुट्याउँदै गर्ने क्रममा ठाउँमा पऱ्यो होला, मऱ्यो होला। उसले त मार्छु भनेर त हानेको थिएन होला, हैन। तर कतिपय मार्छु भनेर नै मारेका हुन्छन्। जस्तै अहिले नेपालमा धेरै त्यस्तो हत्याहरू हुन्छ, हैन। तर उसले आफ्नो दाजुभाइलाई हेपेको कारणले गर्दाखेरि उसले छुट्याउने क्रममा हिर्काएको खण्डमा चाहिँ मऱ्यो र उसलाई झ्याङमा गाड्यो। अनि उसलाई फेरि अर्कोपल्ट चुनौतीको कुरा आयो, आफ्नै दाजुभाइ जुटिराखेको त्यो समयमा छुट्याउने समय के भनेको थियो? हिजो तैँले मिश्रीलाई मारे जस्तो मलाई मार्छस्? अनि त्यसपछि मोशा ताप भाग्यो, हैन। यस्तो घटनाहरू हुन नसक्ला तपाईँहरूको जीवनमा, तर हेर्नुहोस् त उनीहरूको जीवन कति धैर्यताको कुराहरू, मैले धैर्यको कुराहरू गरिराखेको छु। उसले राजाको सबै महलहरू छोडेर गयो, उसको सुख चैनका कुराहरूलाई। आज त हामी त्यस्तो छोड्न सक्दैनौँ। हामी है कोठामा बसे पनि अलिक सहर जस्तो छ, बजार जस्तो छ भने त्यहाँबाट बाहिर आउट नै जान सक्दैनौँ। अरूलाई चाहिँ हामी यस्तो दुःख गर्नुपर्छ, उस्तो दुःख गर्नुपर्छ भन्छौँ क्या, अनि आफू चाहिँ 5 मिनटको बाटो पनि हिँड्न सक्दैन। यस्तो त मूर्ख विश्वासीहरू, हैन? आफू पहिला गर्नु नि, अनि अरूलाई गर्नु सजिलो हुन्छ। पहिला सबै कुरा चाहिँ आफूले भोग्नुपर्छ, आफूले दुःख उठाउनुपर्छ, अनि अरूलाई सिकाउनुपर्छ। एउटा टिचरले आफूले नसिकेसम्म अरूलाई सिकाउनु मूर्ख कुरा हो। कतिपय टिचरहरू फेरि त्यस्तो हुँदैनन्, सबै सिद्ध टिचरहरू हुँदैनन्। तपाईँले विचार गर्नुहोस्, तपाईँ पनि विद्यार्थी हुनुहुन्थ्यो पहिलाको समयमा, अहिलेको समयमा पनि हुनुहुन्छ, होइन? टिचरहरू आफै माडेका हुन्छन्, विद्यार्थीलाई चाहिँ यस्तो नगर है, यस्तो नगर है, गऱ्यो भने त्यो राम्रो हुँदैन भन्छ। अब आफू चाहिँ गरिराखेको हुन्छ। डक्टरहरू पनि त्यस्तै छन्, डक्टरहरू अरूलाई चाहिँ नखा भन्छ, आफू चाहिँ फेरि खाइहाल्छ। अचम्म छ, होइन? हरेक व्यक्ति त्यस्तो किन? ख्रिस्टबाट अलगिएका व्यक्तिहरू सब त्यस्तै हुन्छन्। मुखले मात्र हो, तर व्यवहारमा हुँदैन, यसमा हुँदैन। त्यसै कारणले म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामी ख्रिस्टको सिद्धैको उद्धारलाई ग्रहण गर्नै पर्छ। पश्चातापले विश्वासमा डोर्याउँछ। मैले यी कुरा किन गरेँ, अहिले भर्खरै गरेको कुरा यहाँ तपाईँले पाउँदै हुनुहुन्छ। पश्चातापले विश्वासमा डोर्याउँछ भनेको आफ्नो जीवनमा जे जति पहिला आफूले गर्छौँ नि, त्यसपछि परिपक्व हुन्छ। हामीले नराम्रो कुराहरूलाई एकदमै स्वीकार गरेर अब म गर्दिनँ भनेर तपाईँहरूमा पश्चाताप गर्छौँ भने नि हाम्रो जीवन सिद्ध हुन्छ। हामीलाई त्यो सेकुलर पढाएको टिचर, डक्टरहरू जस्तो हुँदैन, नेताहरू जस्तो हुँदैन, हाम्रो जीवन चाहिँ शुद्ध हुन्छ। विश्वासीहरू किन सिद्ध हुनुपर्छ? ख्रिस्टको मार्गमा डोरिने व्यक्ति किन सिद्ध हुनुपर्छ? किनभने ख्रिस्ट आफै सिद्ध हुनुहुन्छ। है, मानिसहरूले धेरै लालसा लगाए, पिएटकपन भन्यो, होइन, म उसलाई घिचुवा पनि भन्यो प्रभु येशू ख्रिस्टलाई, होइन, व्यभिचारी भन्यो, होइन, व्यभिचारीसँग खान्छ पिउँछ पनि भन्यो, धेरै प्रकारको दोष लगाए नि। तर प्रभु येशू ख्रिस्टले त्यसरी पिउनु पनि भएन, उहाँले खानु पनि भएन, होइन, व्यभिचार पनि गर्नु भएन। हो, उहाँ खानुहुन्थ्यो, पिउनुहुन्थ्यो, तर आफ्नै व्यक्तिहरूसँग बसेर खानुहुन्थ्यो। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, मर्कुस 1:15, लुका 24:46-47, इसाईहरूले दुईवटा कुराहरू सिकाएको चाहनुहुन्छ है। इसाईहरूले दुईवटा कुराहरू सिकाएको चाहनुहुन्छ। हामी क्रिस्चियनहरूले, हैन, हामी पश्चाताप गर्नुपर्छ, परमेश्वरतर्फ फर्कनुपर्छ र प्रभु येशू ख्रिस्टमा पाएको सिधैको उद्धारलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। अनि पश्चाताप र पापको क्षमादान प्रेरित 2:36-38 वर्षमा तपाईँले पढ्न सक्नुहुन्छ। हामीले पश्चाताप गर्नुपर्छ र पापको क्षमादान पनि गर्नुपर्छ। एकले अर्कालाई क्षमा गर्नुपर्छ। कति चाहिँ क्षमा गरे पनि तँलाई मार्छु, तँलाई काट्छु, तँलाई नाश नगरे पनि नगरेसम्म म तँलाई छोड्दिनँ भन्ने खालको विश्वासीहरू पनि भेटाएको छु, हैन? केही छैन त्यस्तो, तर वास्तविकता यथार्थै कुरा छैन। तर मानिसहरू हेर्नुहोस् त कति घमण्ड। शैतानको बाटोमा हिँडेपछि नि शैतानले जसरी भए पनि नाश गर्न चाहन्छ। त्यसै कारण प्रभु येशू ख्रिस्टले भन्नुभयो, चोर त चोर्न र नाश गर्न मात्र आउँछ। शैतानका कुरा सुन्ने जति पनि मण्डली परिवारहरू हुन्छ नि, जहिले पनि नष्टकै कुरा गर्छ। उसले बचाउने कुरा, बढाउने कुरा, हुर्काउने कुरा गर्दैन, नाश गर्ने कुरा गर्छ। त्यसै कारण होसियार हुनुहोस्। अनि बाहिरी व्यवहारको परिवर्तन नै भित्री हृदयको पश्चाताप पनि हो है। बाहिरीपट्टि तपाईँको नम्रता, धैर्यता, सहनशीलता, हैन, अनि तपाईँ विश्वासयोग्यताका कुराहरू भित्रैपट्टि आउने कुराहरू चाहिँ बाहिरीपट्टि पनि हुनुपर्छ। नत्र तपाईँको हृदयमा भएको के कसलाई थाहा हुन्छ? हुन्छ? हुँदैन। आज एक प्रचारकको वचन म सुन्दै थिएँ, ती प्रचारकले भन्दै थियो कि नम्र हुने कुरा चाहिँ देखाउने कुरा होइन, बोलेर भन्ने कुरा होइन रे क्या। नम्र भनेको कुरा चाहिँ तपाईँको देखाउने कुरा, त्यो चाहिँ व्यवहारमा क्या, तपाईँ कतिको नम्र हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले देखाउनुपर्छ काम गरेर क्या। बुझ्दै हुनुहुन्छ? मलाई एकजना व्यक्तिले भन्नुहुन्थ्यो, तपाईँसँग काम गर्न त बडो गाह्रो छ, किनभने तपाईँ थाक्नु पनि हुन्न, तपाईँ बस्नु के अरे कोही व्यक्ति बसे तापनि तपाईँ बस्नुहुन्न, तपाईँ काम गरिरहनुहुन्छ। अब।
अब तपाईँ नबसेको देख्दा अब हामीलाई अरूले नराम्रो भन्छ, अनि तपाईँसँग काम गर्नु सजिलो छैन भनेर भन्नुहुन्थ्यो। अनि मैले भनेको तपाईँहरू बस्नुहोस्, यदि कसैले केही भन्यो भने पनि म भन्छु नि त, उहाँहरू एकछिन थकित भएर बस्नु भएको छ भनेर। अनि उहाँहरूले भन्नुहुन्थ्यो त्यो त हो, किनभने हामी काम गर्दा पनि इमान्दारतापूर्वक काम गर्नुपर्छ, अनि मानिसहरूले हामीलाई त्यो काम गर्न क्षमता दिनुहुन्छ। हामी चाहिँ कति नै छिटो गर्ने तरिकाले आमामामा यति त्यो होइन खराए जस्तो क्या, खराए र कछुवाको कथा हामी सुन्छौँ नि होइन, त्यो काल्पनिक चित्रको कथा अनि बनाएको क्या, अनि त्यसमा कछुवाले जित्छ होइन, हो त्यस्तै प्रकारको क्या हाम्रो कतिपल्ट कामहरू। तर हामी चाहिँ जहिले पनि काम गर्दाखेरि आफ्नो शरीरलाई पनि बाधा नपुग्ने, तर काम पनि अनि नबसिने तरिकाले निरन्तर गरिरहनुपर्छ। थकित पनि नहुने, काम पनि सकिने, त्यस्तो काम गर्न सिक्नु पऱ्यो नि। अनि यो कुराहरू तपाईँहरू मैले बुझ्नुपर्छ। अनि मैले यी कुराहरू किन गरेको भन्दाखेरि व्यवहारिकताको कुराले गर्दाखेरि है। व्यवहार जबसम्म तपाईँको बाहिरी हुँदैन नि, भित्रपट्टिको तपाईँको प्रस्तावको कुराहरू, हृदयको प्रस्तावको कुराहरू देख्दैन। तपाईँले प्रस्ताव गरेको कुरा के हो भन्ने कुराको प्रमाणित बाहिरी कुराको काम हो, बुझ्दै हुनुहुन्छ। तपाईँको फल हो, बोली वचन हो, हिँड्ने, हेर्ने, सुन्ने, काम गर्ने तरिका हो प्रस्तावको अर्थ, बुझ्दै हुनुहुन्छ। प्रस्ताव गरे भन्नुहुन्छ, काम चाहिँ छैन, व्यवहार चाहिँ छैन, बोली वचन छैन, उस्ताको उस्तै, त्यो प्रस्ताव होइन, त्यो चाहिँ तपाईँको झुटको खेती हो। अब यहाँनिर भनेको छ प्रस्तावद्वारा विश्वासको अभ्यास, प्रस्तावद्वारा विश्वासको अभ्यास। रोमी 10:9-10, यूहन्ना 3:3-5। जब कुनै मानिसले यीशुलाई आफ्नो प्रभुको रूपमा स्वीकार गर्छ, त्यो समय पवित्र आत्माले त्यसको हृदयलाई पूर्ण सजीव पार्नुहुन्छ। यसैलाई बाइबलले यो प्रक्रियालाई बचाएको अथवा नयाँ जन्म लिएको भनी बताउँछ। आमेन। अनि यहाँनिर के भनेको छ भन्दाखेरि पूर्ण रूपमा तपाईँ र म पश्चाताप गरेर विश्वास गर्छु भने नि, अनि साँच्चै नै तपाईँ र म परमेश्वरको छोराछोरी हो भन्ने कुराको प्रमाणित कुराहरू चाहिँ बचाएको अथवा नयाँ जन्म लिएको भनी बताउँदछ। अनि यो चाहिँ कसरी भन्दाखेरि चाहिँ तपाईँको हृदयबाट नै, आत्माद्वाराबाट नै तपाईँ सिद्ध तरिकाले तपाईँ काम गर्नुहुन्छ र तपाईँको जीवनबाट त्यो कामहरू अरू मानिसहरूले देखेको हुन्छ। तपाईँ यो साँचो इसाई हो र परमेश्वरको वचनले पनि भन्दछ र परमेश्वरले पनि भन्नुहुन्छ यो चाहिँ मेरो असल छोरा हो। छोरा त सबै उहाँको छोरा हो। संसारमा रहेका चाहे क्रिस्चियन चाहे नन क्रिस्चियन सबै परमेश्वरको छोराछोरीहरू हुन्, उहाँले नै सृष्टि गर्नुभएका हुन्। तर यति फरक हो कि उहाँले एउटा प्रेम पत्र दिनुभयो कि उहाँ असल पिता हुनुहुन्छ भनेर। जसले उहाँले दिनुभएको प्रेम पत्रलाई आफ्नो जीवनमा एक्सेप्ट गर्छ, आफ्नो जीवनमा लगाउँछ, आफ्नो जीवनमा त्यो उतार्छ, तब त्यो साँचो परमेश्वरको छोरा हो, नत्र सबै बाहिरी हो। त्यसै कारण त हामीलाई विश्वासको निम्ति एउटा पुत्र पठाइदिनु भएको हो। हामी उहाँमाथि विश्वास गर्नुपर्छ है। अनि यहाँनिर भनेको छ नयाँ जन्म पाएको सबै प्रभुको मण्डलीको सदस्य बन्छ जो ख्रिस्टको शरीर हो। आमेन। अनि नयाँ जन्म पाएका मानिसहरू चाहिँ अनि एक मण्डलीको सदस्य हुन्छन् अनि तिनीहरू चाहिँ परमेश्वरको मण्डलीहरू हुन्, ख्रिस्टको शरीरहरू हुन्। अनि ख्रिस्टको अङ्गहरूमध्ये एउटा अङ्ग चाहिँ तपाईँ र म पनि हौँ। बुझ्दै हुनुहुन्छ? ख्रिस्टको अङ्गमध्येमा, उहाँको अङ्गहरूमध्येमा एउटा अङ्ग चाहिँ तपाईँ र म हौँ, किनभने ख्रिस्ट हाम्रो शिर हुनुहुन्छ र हामी उहाँका शरीर हौँ। बुझ्दै हुनुहुन्छ? हामीभित्र उहाँ बास गर्नुहुन्छ। तपाईँ हात हुनुहोला होइन, कोही खुट्टा हुनुहोला, तपाईँ त्यो अङ्गहरूमध्येमा एउटा न एउटा अङ्ग चाहिँ तपाईँ हुनुहुन्छ। मैले यो एउटा प्रस्तुत गरेको मात्र होइन। त्यसै कारणले गर्दाखेरि प्रेरित 2:47 पदमा तपाईँले पाउनुहुन्छ। आज यो विश्वासको जगहरू, मुक्ति, स्वर्ग र नरक र येशूको पुनरुत्थानको विषयमा म तपाईँहरूको बिचमा अनि 1 को गसम्म पढेको छु। अब यो गसम्म आजलाई यतिमै राख्नेछौँ। यो धेरै कुराहरू हुन्, अझ ब्ल्याकबोर्डमा रहेर तपाईँहरूलाई सिकाउनु पाएको भए अझ उत्तम नै थियो। अनि त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु कि हाम्रो जीवन चाहिँ प्रभुमा समर्पणताको जीवन जिउनुपर्छ। र क्रिस्चियन हुनुको लागि मैले हिजो एउटा भाइको घरमा प्रचार गर्दै गर्दाखेरि हुनसक्छ दानियल, सद्रक, मेशक, अबेदनगोको जस्तै हाम्रो जीवनमा समस्या नआउला, आगोको भट्टीमा फालिने व्यक्ति नबन्योला, होइन, सिंहको खोरमा फालिने व्यक्ति जस्तो नहोला, तर हाम्रो सिंहको खोर जस्तै त अरू कुराहरू पनि छन्। यात्रा होला सङ्गति छोडेर, काम होला सङ्गति छोडेर, होइन, काम गर्नुपर्छ तर सङ्गतिको बेला सङ्गति गर्नुपर्छ। त्यो चाहिँ मानिसहरूप्रति सङ्गति गर्ने होइन क्या, ख्रिस्टसँगको सम्बन्ध हाम्रो हुनुपर्छ, त्यसलाई भनिन्छ सङ्गति। अनि एक अर्का मिलेर होइन सङ्गति गर्नुपर्छ। अनि शनिबारको दिनमा सङ्गति गर्नुपर्ने ठाउँमा हाम्रो चाहिँ यात्रा हुन्छ, छिमेकीलाई भेट्ने हुन्छ, उता कता काममा जानुपर्ने त्यही दिन चाहिँ होइन। अनि त्यो सबै कुरा वातावरण हामी नमिलाएको कारणले गर्दाखेरि नि सिंहको खोर त्यही हो, आगोको भट्टी त्यही हो, बुझ्दै हुनुहुन्छ? अनि त्यसै कारणले गर्दाखेरि हामीले परमेश्वरको वचन अनुसारको जीवनयापन गर्नुपर्छ है। हामीले परमेश्वरको वचन अनुसारको जीवनयापन गरेनौँ भने हामी मण्डलीको शरीर ख्रिस्टको शरीर हुन सक्दैनौँ है। मण्डलीको सदस्य र ख्रिस्टको शरीर हुन सक्दैनौँ। यसै कारण म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरको वचन अनुसार हामी जीवनयापन गर्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हामी भोलि यसैको पाठ को उसबाट नै हामी एक आज सकेका छौँ, 2, 3, 6, अनि हामी त्यसबाट सकिन्छौँ है। भोलि हामी हेर्नेछौँ। यहाँहरू सबैलाई जय मसीह। परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् है।